नेपालको अनुमति बिना नै भारतीय सेनाको हेलिकप्टर फेरि पनि नेपाली आकाशमा, नेपाली सेनाले लियो अहिलेसम्मकै ठुलो एक्सन। प्रधानमन्त्री बालेन्द्र शाहको यस्तो चेतावनी, नेपालको भूभागमा आजैबाट आँखा लाउन छोडिदेऊ। भारतीय सेनाको हेलिकप्टरलाई नेपाली सेनाले लियो यसरी कब्जा। नेपाली सेनाको ठाडो एक्सनपछि भारतीय हेलिकप्टर पछि हटेको यस्तो खुलासा। स्थानीयहरू के भन्छन्? दर्शकवृन्द, आउनु सुरु गरौँ आजको मुख्य विषयवस्तु। मुख्य विषयवस्तु सुरु गर्नुभन्दा पहिला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र मैले आज तपाईँमा एउटा रिक्वेस्ट पनि भन्न चाहन्छु, मेरो फेसबुकमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। मैले फेसबुकको लिङ्क तल कमेन्टमा राखिदिनेछु। आउनु सुरु गरौँ आजको मुख्य विषयवस्तु। मुख्य विषयवस्तु नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रमा भारतीयको हेलिकप्टर यसरी दिनदहाडै प्रवेश गरेको छ र प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङको चेतावनी सँगसँगै नेपाली सेनाले पनि यस्तो एक्सन लिएको छ। आउनु सुरु गरौँ आजको मुख्य विषयवस्तु। नेपालको ब्यास क्षेत्रमा सशस्त्र प्रहरीको बिओपी राखेपछि भारतले कालापानी क्षेत्रमा हवाई गस्ती दिन प्रतिदिन बढाएको छ। पछिल्लो समय भारतले कालापानी लगायतका क्षेत्रमा एक दिनमा एक दर्जनभन्दा बढी पटक हवाई गस्ती गर्दै आएको स्थानीयले बताएका छन्। यसअघि भारतले कालापानी लगायतका क्षेत्रमा हेलिकप्टरबाट दिनमा एक दुई पटक मात्र उडान गर्ने गरेको थियो। ब्यासमा सुरक्षाकर्मीको उपस्थिति भएपछि दिनहुँ 15देखि 20 पटकसम्म हेलिकप्टर आकाशमा आइरहन्छ, स्थानीय धनसिंह धामीले भनेका छन्। भारतले वैशाख तेस्रो साताबाट माथिल्लो क्षेत्रमा हेलिकप्टर उडान बढाएको उनले जानकारी दिएका छन्। धामीका अनुसार भारतले हरेक वर्ष यो समय कालापानी लगायतका उत्तर पश्चिम क्षेत्रमा हवाई उडान तीव्र बनाउने गरेको पनि बताएका छन्। ब्यास भारततर्फ को क्षेत्रमा मानिसको बसाइ सर्ने भएकाले खाद्यान्न लगायतका सामान भारतले हेलिकप्टरबाटै ढुवानी गर्छ उनले भने, तर यस वर्ष सेनाको गस्ती समेत भएको उनले बताएका छन्। भारतीय सेनाको गस्ती नेपालको भूभागमा नै भारतले नेपाललाई कुनै पनि बिना सूचना नै प्रवेश गरेपछि नेपाली सेनाले भने अहिले एक्सन लिएको छ। पहिला बाटोको समस्या हुँदा हेलिकप्टरबाटै मानिसलाई माथि पुर्याउने गरिएको थियो। बाटो बनेपछि भने गत वर्षबाट भारत तिरका नागरिक पैदल माथिल्लो क्षेत्र जाने गरेका छन्। भारतले अहिले धारचुलाबाट भन्दा पैथरागढ लगायतका क्षेत्रबाट हवाई उडान बढी गरिरहेको छ। यसअघि भारतले धारचुलाबाटै ब्यास क्षेत्रमा सबै किसिमका उडान भर्ने गर्थ्यो। यो वर्ष दिल्लीबाट पनि हेलिकप्टर कालापानी क्षेत्रमा आइरहेको भारतलाई उद्धृत गर्दै एक स्थानीयले बताएका छन्। भारतीय सेनाको हेलिकप्टर सँगसँगै भारतीय सेना पनि नेपालको लिपुलेख क्षेत्रमा आफ्नो अड्डा जमाएर बसेको पनि उनीहरूले बताएका छन्। नेपालको भूभागमाथि नै आँखा लगाउन थालेको भारतलाई स्थानीयले भनेका छन्, अब हामी चुप लागेर बस्नेवाला छैनौँ। भारतीय सेनाको दिन प्रतिदिनको हेपाहा प्रवृत्ति हामीलाई सह्य हुँदैन। नेपालको भूभागबाट यिनीहरू पछि हट्नुपर्छ उनीहरूले भनेका हुन्। स्थानीयका अनुसार निर्माणका मेसिन र बढी मात्रामा हात हतियार लैजानु परे माथिबाटै सिधै हेलिकप्टर नेपाली भूभागको गान्जीमा अवतरण हुने गर्दथ्यो। भारतले उक्त क्षेत्रको सबैभन्दा ठूलो हेलिप्याड गान्जीमै बनाएको छ। त्यसबाट कालापानी लगायतका अन्य भारतीय सुरक्षा पोस्टमा समेत सामान ढुवानी हुने गरेको बताएको छ। भारतले ब्यासतर्फका क्षेत्रमा सुरक्षाकर्मीको संख्या पनि बढाएको छ। पैथरागढबाट सिधै हेलिकप्टर मार्फत सुरक्षाकर्मी कालापानी क्षेत्र पठाएको उक्त क्षेत्रमा काम गर्ने नेपालीलाई उद्धृत गर्दै एक स्थानीय दलजित कुँवरले बताएका छन्। भारतले गुन्जीदेखि कालापानी लिपुलेखसम्म भारत तिब्बत पुलिस, आइटिबिपी, भारतीय सेना, सीमा सुरक्षा बल लगायतलाई 6वटा सुरक्षा अङ्गमा राखेर त्यस क्षेत्रमा अगाडि बढाएको छ। चीनसितको रणनीतिक क्षेत्र भएकाले भारतले ती ठाउँहरूमा विभिन्न सुरक्षा निकायका क्याम्प राखेको छ। सबै सुरक्षा निकायका करिब 10,000 जनशक्ति तैनात रहेको स्थानीयहरूले बताएका छन्। नेपाली सुरक्षा अधिकारीले कालापानी क्षेत्रमा भारतीय सुरक्षाकर्मी बढाएको खबर प्राप्त भए पनि के कति संख्यामा थपेको छ भन्ने यकिन नरहेको बताएका छन्। यसैबीच पछिल्लो समय नेपाली सेनाले भारतीय सेनाको काउन्टर जवाफ दिँदै एक्सन लिएको छ। नेपाली सेना कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रका लागि निस्किसकेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाललाई रोटी र बेटीको सम्बन्ध भन्दै पेल्ने गरेको अथवा हेप्ने गरेको यो प्रवृत्ति अन्त्य गर्न नेपाली सेना कालापानी क्षेत्र पुगेको हो। अदम्य साहस बोकेर कालापानी क्षेत्र पुगेको नेपाली सेनाले आफ्नो एक्सन समेत सुरु गरेको छ। पोस्ट बिओपी स्थापना गरिसकेको सशस्त्र प्रहरी बललाई ब्याकअप फोर्सको रूपमा सहयोग गर्दै नेपाली सेनाले उक्त ठाउँमा अन्य ठाउँहरूबाट कुनैको पनि घुसपेट नहुन रोक्न लगायतका कामहरू गर्नका लागि नेपाली सेना उहाँ पुगेको हो। पछिल्लो समय भारतले ब्यास गाउँपालिका 1 दुम्लिङपारी गर्भाधारैदेखि लामरी छियोलेक लगायतका क्षेत्रमा सुरक्षाकर्मीको संख्या थपेको स्थानीय स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार पहिले भारतले नेपालतर्फको सीमा क्षेत्रमा पैदल गस्ती पनि बढाएको छ। सीमा क्षेत्रका गस्तीमा 5 देखि 7 जना आउने ठाउँमा 20 देखि 25 जना दिनहुँ आउने गरेको पनि उनीहरूले बताएका छन्। भारतले पैथरागढदेखि धारचुला, छियालेक, गान्जी तथा कालापानी क्षेत्रमा सुरक्षाकर्मीको ठूलो दस्ता राख्दै आएको छ। स्थानीयका अनुसार भारत र चीनको युद्धपछि नेपालले पैथरागढदेखि माथिल्लो क्षेत्रलाई सुस्ता निगरानीमा राख्न ठूलो संख्यामा सैनिक क्याम्प समेत राखेको बताएको छ। दार्चुला पुगेर नेपाली सेनाले गोरेटो बाटो समेत बनाउन सुरु गरिसकेको छ। सेनाले ब्यास गाउँपालिका 1 घाटी बगरदेखि वडा नम्बर 1मा पर्ने मैयार भेटीसम्मको घोरेटो बाटो निर्माण गर्न अगाडि बढाएको छ। यो देखेर भारतमा भने खैला बैला नै मचिएको छ। नेपाली सेना कालापानी पुगिसकेपछि नेपालीहरूले देखाएको बहादुरिता, अदम्य साहसले भारतमा अहिले हलचल नै मचिएको छ। करिब 450 मिटर क्षेत्रमा 2.6 मिटर चौडाइको नयाँ बाटो निर्माणको कार्य अगाडि बढिसकेपछि अहिले छिमेकी राष्ट्र भारतमा हलचल मचिएको हो। पुरानो बाटो मर्मत गरिने सेनाले समेत जनाएको छ। त्यसका लागि सेनानीको नेतृत्वमा इन्जिनियर सहितको प्राविधिक टोली ब्यास 1 स्थित थिमामा पुगेको छ। प्राविधिक जनशक्ति र केही निर्माण सामग्री बिहिबार र शुक्रबार गरेर हेलिकप्टर मार्फत पुर्याइएको छ। हेलिकप्टरले नै भारतीय सेनाको जुन हवाई गस्ती थियो, नेपाली सेनाले समेत हवाई गस्ती सुरु गरिसकेको छ। गृहमन्त्री सुदन गुरुङले नेपालको भूभागमाथि कसैले पनि धावा बोल्न नसक्ने बताएका छन्। गृहमन्त्री गुरुङका अनुसार नेपालको भूभागमा कसैकोले पनि आँखा लाउने अधिकार छैन। यो आफ्नो स्वतन्त्रता, राष्ट्रभूमि र राष्ट्रको लागि जस्तोसुकै अवस्थामा पनि अडिग रहने देश भएकाले कसैले पनि नेपाली भूभागमाथि सानो तथा छोटो भएको भएर अथवा गरिब अथवा सानो देश भएको भएर आँखा लाउन नहुने समेत चेतावनी दिएका छन्। पछिल्लो समय भारतका केही मिडियाहरूमा नेपाललाई भारतले अब छिटै नै गाभ्ने भन्ने जुन समाचार, भ्रामक समाचारहरू फैलाइरहेको छ। भारतले बेलायती जुन अन्तर्राष्ट्रिय अदालतसम्म नेपाल जाने तयारी समेत गरिसकेको छ। भारतले भनिरहेको छ बङ्गलादेश हामीसँगै गाभिन्छ अनि भुटान हामीसँगै गाभिन्छ र श्रीलङ्का पनि केही समयपछि हामीसँगै गाभिन्छ र नेपाल पनि हामीले गाभ्ने तयारी गरिरहेका छौँ भनेर एक खुफिया एजेन्सीले भनिरहेको छ। यस्तो अवस्थामा नेपाल सरकारले के गरिरहेको छ भन्ने पनि प्रश्न उठ्न सक्छ। नेपाल सरकार अहिले ठुलै एक्सनमा लिएको उत्रिएको छ। नेपालका प्रत्येक सिमानामा नेपाली सेना खटाउने गरी निर्माण कार्य अथवा त्यो गतिविधिलाई अगाडि बढाएको छ। नेपाली सेनाले गरिरहेको कामलाई अहिले सबैतिरबाट प्रशंसा भइरहेको छ। नेपाली सेना पनि फिल्डमा उत्रिसकेपछि स्थानीय जनताले भने राहतको सास फेरिरहेका छन्। नेपालका प्रत्येक भूभागमा सशस्त्र प्रहरी बललाई ब्याकअप फोर्सको रूपमा नेपाली सेनाले नै सघाउने भएको छ र सघाउँदै पनि आएको छ। नेपालका प्रत्येक सिमानामा नेपाली सेना खटिएर ठिक गर्यो भन्नेहरूले यो भिडियो जति सक्दो सेयर गरेर साथ दिनुहोला। त्यसका लागि धन्यवाद।